किन भन्दा पहिचान सहितको सङ्घीयतामा जाँदाखेरि ब्राह्मणवादी शासकहरूको आफ्नो भूमि यो देशमा रहँदैन, किनकि उनीहरूलाई थाहा छ, प्रष्ट छ, उनीहरू चाहिँ विभिन्न राष्ट्रबाट पनि त्यस्तै गलत क्रियाकलापबाट नेपाल प्रवेश गरेको छन्। नेपाल पनि आफ्नो वर्चस्व कायम गर्नको लागि एउटा तागधारी जनै मात्र लाएर भिरेर आफ्नो चाहिँ हतियारको रूपमा बेतलाई प्रयोग गरेर हाम्रो मान्छेलाई चाहिँ सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा सबै क्षेत्रबाट गुलाम बनाएर आज चाहिँ एकल नस्लवादी शासकले यो देशमा शासन सत्ता जमाइरहेका छन्। आजबाट मूलवासी मङ्गोल हो भनेर गर्व गर्नुहोस्, किन भन्दा मङ्गोल हाम्रो नस्लले, मङ्गोल हाम्रो जन्मले, मङ्गोल हाम्रो धर्मले, मङ्गोल हाम्रो पुर्खा वंशले गर्दा हामी मङ्गोल हो। बाहुन र छेत्री बाहेक हामी सबै मङ्गोल वर्णका मूलवासी हुन्। प्रचण्डले 10 वर्ष जनयुद्धमा 17,000 जनताको नरसंस्कार किन गर्यो? तर प्रचण्डलाई कारवाही नभएको कारण त्यही हो, उसले मानव अस्तित्वको मान्छेको छोरा मारेको छैन। किनभने उसले त जनजाति भनेको मानव अस्तित्वको सूचीमै छैन, विश्व संयुक्त राष्ट्रसङ्घको कुनै पनि सूचीमा मानव अस्तित्व भनेर त्यसको प्रमाणित नभएपछि त्यसलाई कारवाही नभएको कारण त्यो हो। किन भन्दा यो मुलुकमा अब दुईटै मात्र पार्टी रहन्छ, एउटा मङ्गोल पार्टी, एउटा आर्यन पार्टी।
आवाज विहीनहरूको आवाज, मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला।
मानव अस्तित्वको सूचीमा लगेका छैनन्, किन भन्दा उनीहरूले हामीमाथि गुलाम, हाम्रो व्यक्तिलाई त्यहाँ परिचालन गरेर हामीमाथि शोषण अन्य अत्याचार गर्नको लागि र नेपाललाई एउटा हिन्दू राज्यको वर्चस्व कायम गर्नको लागि नस्लवादी शासकवर्गले आफ्नो अधिनायकत्व जमाउनको लागि हामीले आज आदिवासी जनजाति बनाएका छन्। आदिवासीको शब्दको अर्थ आदिवासी भनेको आदिमकालमा यस भूमिमा बसोबास गरेको तर राज्यसँग कुनै सम्बन्ध नरहेको। अर्को आदिवासीको आफ्नो भाषा हुँदैन, आफ्नो लिपि हुँदैन, राज्यसँग उसको कुनै पनि सम्बन्ध रहेको हुँदैन। राज्य सत्ताबाट विहीन भएका उत्पीडित समुदायहरूलाई आदिवासी भन्ने गरिन्छ। त्यसमा हामी जनजाति भनेको जुन दरबारका दुईजना भक्त थिइन्, जो सुरेश आले मगर, मोहन विक्रम सिंह, उहाँहरू दरबारको भक्त बनेर राजा वीरेन्द्रको चाहिँ संयोजकत्वमा भारतको गोरखपुरमा भएको हिन्दू विश्व महासङ्घको चाहिँ एउटा आयोजित कार्यक्रमबाट आदिवासी जनजाति शब्द नेपालको राजनीतिमा घुसेर हामीलाई जनजाति बनाएको छ। जनजातिले हामीलाई हली गोठालो कमाराको संज्ञा दिएको छ, जुन चाहिँ हिन्दूको वेद सम्बद्ध गएको छ, संस्कृत शब्दबाट आएको छ। तर हामी आज एउटा युगान्तकारी परिवर्तन डाक्टर गोपाल गुरुङको मङ्गोल राष्ट्रवादको एउटा सिद्धान्तमा अडिएर हामी एउटा युगलाई बदल्न अघि बढिरहेका छौँ। हिजोसम्म हामी आदिवासी जनजाति कमारा फिरन्ते एउटा चाहिँ मानव अस्तित्वको सूचीमा गएको थिएन। आज हामी यामयान म्यान मङ्गोल आर्य नेग्रोको चाहिँ मानव अस्तित्वको सूचीमा जाँदैछौँ। मङ्गोलको उत्पत्ति नेपाल एसियनको ओरिजिनिक हो भने आर्यको उत्पत्ति ककसियन हो, रसियाको चाहिँ हिमालको चाहिँ टापुमा हिमालको चाहिँ आसपासमा पर्ने गर्दछ, नेग्रोको दक्षिण अफ्रिका। त्यस्तै हामी आज मानव अस्तित्वको एउटा चाहिँ खोजमा एउटा चाहिँ यो मुलुकमा आफ्नै मुलुकमा शासक बन्ने सपना बोकेर अगाडि बढेका छौँ, जसको प्रतिपादन युगान्तकारी अमर युग पुरुष डाक्टर गोपाल गुरुङले गर्नुभएका छन्, जसको चाहिँ राजनीतिक मुद्दाहरू तिनवटा छन्। लोकतन्त्रलाई हामी आत्मसात गर्छौँ, किन भन्दा हामी लोकतान्त्रिक मूल्य र मान्यतालाई परिपालन गर्छौँ। लोकतन्त्रमा जनताले आफ्नो प्रतिनिधि छान्ने स्वतन्त्र अधिकार रहन्छ। अर्को कुरा हामी धर्मनिरपेक्षको वकालत गर्छौँ, किन भन्दा हामी स्वतन्त्र धर्मनिरपेक्षता, स्वतन्त्र आफ्नो आस्था राख्ने धर्म मान्न पाउने अभिव्यक्तिको हामी सधैँ वकालत गर्दै आएको छौँ। हामी प्रान्तीय सरकार पहिचानसहितको सङ्घीयता जुन आज नेपालमा हुनुपर्ने थियो, हाम्रो पहिचानसहितको सङ्घीयता आज लागू भएको छैन। किन भन्दा पहिचानसहितको सङ्घीयतामा जाँदाखेरि ब्राह्मणवादी शासकहरूको आफ्नो भूमि यो देशमा रहँदैन, किनकि उनीहरूलाई थाहा छ, प्रष्ट छ, उनीहरू चाहिँ विभिन्न राष्ट्रबाट पनि त्यस्तै गलत क्रियाकलापबाट नेपाल प्रवेश गरेको छन्। नेपाल पनि आफ्नो वर्चस्व कायम गर्नको लागि एउटा तागधारी जनै मात्र लाएर भिरेर आफ्नो चाहिँ हतियारको रूपमा बेतलाई प्रयोग गरेर हाम्रो मान्छेलाई चाहिँ सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा सबै क्षेत्रबाट गुलाम बनाएर आज चाहिँ एकल नस्लवादी शासकले यो देशमा शासन सत्ता जमाइरहेका छन्। त्यसैले गर्दा हामी पाँचवटा आर्थिक, पाँचवटा राजनीतिक क्रान्तिमा प्रवेश गर्दैछौँ। एउटा हाम्रो राजनीतिक क्रान्ति डाक्टर गोपाल गुरुङको सिद्धान्तअनुसार, दोस्रो हामी आर्थिक क्रान्ति, तेस्रो हामी धार्मिक क्रान्ति, चौथो हामी शैक्षिक क्रान्ति र पाँचौँमा हामी सांस्कृतिक क्रान्तिमा परिवर्तन हुँदै हामी मङ्गोल राष्ट्रवादको महान अभियानमा प्रवेश गरेका छौँ।
आजबाट तपाईँहरू जो जो उपस्थित हुनुहुन्छ, आजबाट तपाईँहरू मानव अस्तित्वको सूचीमा, मानव अस्तित्वको खोजमा प्रवेश गर्नुभएका छन्। किन भन्दा हिजोसम्म आदिवासी जनजाति विभिन्न चाहिँ भ्रममा रहे तापनि आजबाट मूलवासी मङ्गोल हो भनेर गर्व गर्नुहोस्। किन भन्दा मङ्गोल हाम्रो नस्लले, मङ्गोल हाम्रो जन्मले, मङ्गोल हाम्रो धर्मले, मङ्गोल हाम्रो पुर्खा वंशले गर्दा हामी मङ्गोल हो। नेपाल र एसिया र नेपालमा बसोबास गर्ने सम्पूर्ण नागथेप्चे आँखाचिम्से वर्णका सबै हामी मङ्गोल हुन्। नेपालमा पनि बाहुन र छेत्री बाहेक हामी सबै मङ्गोल वर्णका मूलवासी हुन्। मूलवासी हामी उत्पत्तिले हो। आज नेपालमा चाहिँ शासन सत्ता मूलवासीले गर्न पाएको छैन। किन भन्दा ब्राह्मणवादी शासकहरू यहाँका मूलवासी होइनन्। उनीहरू भनेको बीचमा पलाएको पानी हो। मूलको पानी शुद्ध हुन्छ। शुद्ध पानीले मात्र हामीलाई स्वस्थ र हाम्रो शरीरलाई पनि त्यसले स्वस्थ हेल्दी बनाउँछ। तर यो बीचमा जुन बीचबाट चाहिँ पलाएको पानी, जुन पानीले व्यक्तिलाई डायरिया गराउने, नेपालमा डायरियाको रूप संज्ञा दिँदै झाडा पखाला लगाउँदै त्यसको चाहिँ सङ्केतमा नेपालमा चाहिँ भ्रष्टाचार, अनियमितता, व्यथिति, अपराधहरू कार्य भइरहेका छन्। यी किन भइरहेछ भन्दा यहाँको मूलवासीले शासन सत्ता चलाउनु पाएको छैन। आजसम्म जति पनि शासन सत्ता उनीहरूले चलाएका छन् सबै हाम्रो मान्छेलाई गुलाम, अन्य अत्याचार गरेर यहाँको चाहिँ मूलवासीहरूलाई दमन गरेर उनीहरूले चलाइरहेछन्। प्रचण्डले 10 वर्ष जनयुद्धमा 17,000 जनताको नरसंस्कार किन गर्यो भन्दाखेरि हाम्रो मान्छेलाई 2047 सालतिर आदिवासी जनजाति महासङ्घ राष्ट्रिय प्रतिष्ठान गठन गरे पछाडि सुरेश आले मगर र मोहन विक्रम सिंहलाई दरबारको भक्त बनाएर चाहिँ भारतको गोरखपुरबाट चाहिँ जनजाति शब्द घुसाएपछि जनजाति भनेको मानव अस्तित्वमा गएन। तपाईँ मङ्गोल आर्यको छोरा होइन, तपाईँ चाहिँ जनजाति भनेपछि हली गोठालो कमाएर त्यो पशु हो कि त्यो जनावर हो कि के हो, त्यो मानव अस्तित्वको सूचीमा नगएपछि 5 वर्षमा उसले माइनट गरेर उसले जनयुद्ध सुरु गर्यो। तर प्रचण्डलाई कारवाही नभएको कारण त्यही हो, उसले मानव अस्तित्वको मान्छेको छोरा मारेको छैन। किनभने उसले त जनजाति भनेको मानव अस्तित्वको सूचीमै छैन। विश्व संयुक्त राष्ट्रसङ्घको कुनै पनि सूचीमा मानव अस्तित्व भनेर त्यसको प्रमाणित नभएपछि त्यसलाई कारवाही नभएको कारण त्यो हो। अर्को कुरा, जुन रेशमलाल, माननीय रेशमलाल चौधरी जेलमा हुनुहुन्छ, उहाँ किन जेलमा पर्नुभयो भन्ने कारण उहाँलाई त आर्यको छोरा मार्नु भएको छ। किन भन्दा थारूहरू सङ्घर्ष समितिको त्यहाँ चाहिँ आन्दोलनमा थारूको छोरा मर्यो, उनीहरूको त संविधानमा लेखिसकेको छ प्रश्न, खस आर्य भनेर लेखेका छन्, तर हामीलाई चाहिँ आदिवासी जनजाति भनेर लेखेका छन्। खस आर्य लेखेपछि उनीहरू मानव अस्तित्वको सूचीमा गइसकेका छन्। उनीहरूको एकजना कसैलाई चाहिँ हत्या हिंसा भयो, कसै मऱ्यो भने उनीहरूको मानव अस्तित्वमा खोजी हुन्छ, तर हामीलाई मानव भनेका छैनन्। आफ्नो देशमै हलिया गोठालो कमारा बनाइरहेछन्। त्यसैले सबैले मङ्गोल राष्ट्रवादको महान अभियानमा लाग्नुपर्छ र यसलाई बुझ्नुपर्छ। किन भन्दा हामी हिजोसम्म मङ्गोल मूलवासी मङ्गोल नबन्दा र मूलवासी मङ्गोलको अभियान नसुन्दा, मङ्गोल हो भनेर आफ्नो चाहिँ पहिचान गर्वका साथ भन्न नसक्दा, विभिन्न पार्टीमा झोले बन्नु परेको, विभिन्न पार्टीले चाहिँ हामीलाई चलाएको, हाम्रो चाहिँ विभिन्न श्रम शक्तिदेखि हाम्रो बुद्धि विवेक सबै चाहिँ उसले लुटेको अवस्था छ। त्यसबाट मुक्त हुनलाई हामी मङ्गोल राष्ट्रवादको महान अभियानमा आजैबाट लागौँ। किन भन्दा यो एउटा युगान्तकारी परिवर्तन हो। यो मुलुकको शासन सत्ता मङ्गोलले मात्र चलाउनु पर्ने अवस्था छ। किन भन्दा यो मुलुकमा अब दुईटै मात्र पार्टी रहन्छ, एउटा मङ्गोल पार्टी, एउटा आर्यन पार्टी। त्यो बिस्तारै हुन्छ। अहिले हाम्रो जुन एमएनओ डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नु मङ्गोल नेसनल अर्गनाइजेसन अहिले सङ्गठनको रूपमा छ। सङ्गठन हाम्रो स्वच्छ पवित्र एउटा चाहिँ उत्पीडित वर्गको मात्र प्रतिनिधित्व गरेको हुन्छ। पार्टी भनेको भ्रष्टाचारी अपराधीहरूको गन्जागोलबाट चाहिँ मिसिएको एउटा, त्यसलाई हामी पार्टी भन्छौँ। पार्टी र सङ्गठनमा धेरै फरक छ। हामी भोलि निर्वाचनमा जाँदाखेरि राजनीतिक दल भएर जाने हो, तर हाम्रो भोलि चाहिँ हाम्रो बहुमत प्राप्त भएपछि हामी मङ्गोल पार्टी नै खोलाउँला, मङ्गोल पार्टीको रूपमा चाहिँ अघि बढाउँला। तर आज त हामी सङ्गठन छ, हामीसँग अल्पमत छ। अल्पमतमा रहेर हामीले बहुमत कब्जा गर्नलाई हामी चाहिँ नयाँ अभियानमा लाग्नुपर्नेछ। किन भन्दा संसारमा राज्य सत्ता तीन धारले कब्जा हुन्छ, एउटा प्रशिक्षित गरेर जनतालाई एउटा प्रशिक्षण दिएर, दोस्रो भनेको जनमत सङ्ग्रहबाट लोकतन्त्रमा, तेस्रो भनेको हामी जनसेना तयार पारेर भौतिक द्वन्द्ववादको प्रयोग गरेर। हामी अहिलेको लागि हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसन चुनावमा जानुपर्ने कुनै उयो छैन। किन भन्दा हामी जाँदैनौँ। दलाल संसदीय व्यवस्थामा चुनावमा गयो भने हाम्रो मान्छे आर्थिक रूपमा कमजोर छ, त्यहाँ जाँदाखेरि हाम्रो भएको नै सकिन्छ। त्यही भएर चुनाव पनि त्यति हाम्रो लागि उपयुक्त छैन। चुनाव के का लागि र कसका लागि भनेर पहिला हाम्रो मान्छेले बुझाउनुपर्छ, त्यस पछाडि मात्र हामी चुनावमा जाने हो। त्यही भएर तपाईँहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ सबैले बुझिदिनुहोस्, मङ्गोल राष्ट्रवादको खोज गर्नुहोस्, अध्ययन गर्नुहोस्। तपाईँले पाउनुपर्ने जति पनि ज्ञान गुणहरू पाउन सक्नुहुन्छ। तपाईँहरूलाई मनमा लागेका प्रश्नहरू सोध्नुहोस्, गर्न पाइन्छ सबै। त्यो भन्दै आजको यस दुधौली नगर सभा गठन कार्यक्रममा पाल्नुभएका तपाईँ तमाम 80% अहिन्दु मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा क्रान्तिकारी न्यानो अभिवादन। जय मङ्गोल।
आवाज विहीनहरूको आवाज, मूलवासी न्युज।
सब्सक्राइब